पहिलो हाँसो पहिलो बोल एआई कि अरिजिनल?
पहिलो हाँसो पहिलो बोली सबै याद छ, हिजोका बाचा आजका शून्यता साथ छ।
यति बेला टिकटकमा भाइरल भएको गीत पहिलो हाँसो पहिलो बोल यति चर्चामा छ कि यो गीतमा टिकटक नबनाउने मान्छे नै कोही छैनन् भन्दा फरक पर्दैन। कुनै पनि गीतले यो स्तरको चर्चा पाउनुलाई अहिलेको भाषामा भाइरल भन्ने गरिन्छ। अब यो गीत कसको भन्ने सन्दर्भमा यतिखेर विवाद भने निकै नै चुलिएको अवस्था छ। सिन्धुपाल्चोकका आदित्य श्रेष्ठले यो गीत आफूले गाएको भनेर दाबी गरेका छन्, तर उनले आफ्नो आवाजमा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरेर गीतलाई पूर्णता दिइएको भने स्वीकार गरेका छन्। सुरुमा आदित्यको यो कुरा एकपटक सुनौ।
मलाई एक दिन त एक दिन यो ठाउँमा पुगेर देखाउँछु, म केही न केही गर्छु नै, यो एक दिन भगवान्ले नि एउटा न एउटा बाटो त कसो नदेखाला भन्ने मेरो मनमा त्यो थियो नि त। अनि मैले के विचार गरेँ भने अघि नै उहाँकै होइन पहिला गुनगुनाउने पहिलो हाँसो पहिलो बोली उहाँको गीत झलसक्कै याद आयो क्या मलाई होइन। अनि झसक्कै याद आएपछि अब मैले त्यो एउटा भनौँ न अहिलेको डिजिटल अब त्यसको नाम धेरै छन्, तर म त्यसको नाम त भन्दिनँ, अब कतिले अब त्यसको दुरुपयोग गर्ला होइन।
प्रविधि
अनि त्यसको मार्फत
तपाईँले चाहिँ सदुपयोग गर्नुभयो, अरूले पनि गरोस् न त, के छ त नि?
हजुर त्यसको मार्फत नै मैले आफ्नो भोइसलाई त्यसमा रेकर्ड गरेर हेरेँ क्या सर। त्यसमा रेकर्ड गरेर हेर्दा त अब यस्तो बवाल बनाइदियो क्या त्यो प्लेटफर्मले मेरो भोइसलाई। ओहो, यस्तो स्टुडियोमा गएको भन्दा बवाल हुँदो रहेछ यो अहिलेको जेनेरेटर भनेको कस्तो जो होला मेरो मनमा एउटा सोच आयो। अब यही गीतलाई चाहिँ अब जसरी भए पनि पुरा लिरिक्स बनाएर चाहिँ यसलाई चाहिँ गाएर हेर्नु पऱ्यो भनेर मैले चेक गरेँ।
हुन्छ नि त्यस्तो कहिलेकाहीँ।
अनि त्यहाँबाट मैले कतिपय शब्दहरू त्यसमा आफैले लेखेर पनि थपेँ। अनि कति शब्दहरू अब भनौँ न च्याट जिपिटीबाट त्यसबाट नि अलिअलि उस हेरेर त्यहाँबाट कतिपय शब्दहरू डाउनलोड गरेर पनि थपेँ मैले त्यसमा होइन। अनि त्यसरी थपेँ मैले, त्यसरी गीत बनाएँ। त्यो अहिले बजारमा आउँछ त त्यो एउटा त्यो कति 7-8 हजार कति कति पर्दो रहेछ त्यो पनि होइन। अब त्यो थियो, त्यसबाट अब हेडफोन त्यसमा माइकहरू सबै यस्तै आउँछ नि त। अनि त्यो हेडफोन लाएर मोबाइलबाट जोडेर त्यसपछि एउटा के भन्ने एप छ भने अब नराम्रो भोइसलाई पनि त्यसले राम्रो बनाइदिन्छ क्या।
टिकटक ए
त्यो ब्यान्ड ल्याब भन्ने त थाहा होला नि सरलाई होइन।
ए
मलाई त थाहा छैन, मलाई।
ब्यान्ड ल्याबबाट त्यो
मोबाइलमा चल्ने हो क्या त्यो
ए
राम्रो भयो नराम्रो भोइसलाई नि एकदम प्रोफेसनल बनाइदिन्छ कि त्यसले।
त्यसले है?
हजुर। अनि त्यहाँबाट एआईले त त्यसै राम्रो बनाइहाल्यो, कतिपय नमिलेको ठाउँमा चाहिँ ब्यान्ड ल्याबबाट चाहिँ मैले उस गरेँ क्या हजुर।
ए
अनि त्यहाँबाट मैले यसरी रेकर्ड गरेँ। अनि त्यसरी नै यो टिकटक मार्फत टिकटकमा चाहिँ हालेपछि चाहिँ यो रातारात होइन, अब आज भोलि भन्दा मैले चल्छ भनेर सोचेको थिइनँ यो गीत सर।
टिकटकमा पहिले हाल्ने तपाईँ नै हो?
आफ्नो सपना
तपाईँ नै त होला नि?
होइन, मैले साथीहरूलाई सेयर गरेको थिएँ, अब कुन चाहिँले अब त्यो टिकटकबाट पोस्ट गरेँ त्यो त मलाई थाहा भएन होइन। अनि यो रातारात नै चल्यो। ओहो, मैले यसरी जेनेरेट गरेको गीत पनि रातारात चल्नु थाल्यो त भने आज भोलि दिन हप्ता हुँदै त्यो त टिकटकमा त तहल्का मचाइदियो गीतले, तहल्कै मचाइदियो
तहल्कै मचाएको छ अहिले पनि छ, इभन अहिले पनि छ।
आज यहाँ आउने बाटो बन्यो।
होइन। अनि सरलाई त थाहा थिएन होला कि यो गीत उहाँ के यो कसरी आयो कि यताउति भनेर थाहा थिएन होला नि त। अब यो गीत कसले गायो भनेर अब उहाँसँग त अब मेरो रिलेसनसिप अब 4 वर्ष पुरानो भइसक्यो उहाँसँग काम गरेको मैले, उहाँले त मलाई बिर्सिसक्नु भएछ क्या। अनि त्यहाँबाट उहाँले अब यताउति खोजेर अब मेरो शब्द उसमा अब मैले गुनगुनाउने शब्द यो कसरी यसमा आयो भनेर उहाँले मलाई खोज्नु भएछ त्यसपछि।
आदित्यको कुरा सुनेर तपाईलाई कतिको विश्वास लाग्यो? त्यो कुरा आफ्नै ठाउँमा छ, तर सङ्गीतकार तथा अरेन्जर विश्वास नेपालको 4 वर्ष अगाडिको यो प्रसङ्गको कुरा सुन्ने हो भने चाहिँ साँच्चै यो गीत आदित्य र विश्वासकै हो कि जस्तो लाग्छ। एकपटक विश्वासको 4 वर्ष अघिको प्रसङ्गको एउटा विषय छ, त्यो पनि सुनौ उनकै मुखबाट।
अब भाइ त्यति बेला मसँग 4 वर्ष पहिला आउनुभएको थियो। अनि सानो, अनि अब कलरले त हामी उस्तै उस्तै हो, तर इनोसेन्ट एकदमै सोझो, स्टिल अहिले पनि उहाँ हेर्दाखेरि सोझै देखिनुहुन्छ है। अब त्यति बेला पनि उहाँ कम बोल्नुहुन्थ्यो। उहाँलाई जसले हाम्रो सुन्दास फिल्म्सबाट विनोदजीले लिएर आउनुभएको थियो, उहाँसँग उहाँको थ्रुबाट आएको कारणले केही समय भनौँ न 1-2 दिन त मैले त्यति धेरै चासो दिइनँ। अनि उहाँको त्यो डेडिकेसन देखिसकेपछि हरेक दिन आउने, आफ्नो काम नहुन्जेलसम्म अनि बस्नुहुन्थ्यो। अनि त्यो भइसकेपछि म त एरेन्जको बोरिङ लाग्दा बित्तिकै हार्मोनियम पक्रेर गीतहरू गाउँथेँ। त्यो क्रममा मैले उहाँलाई एउटा त्यतिखेर सजेस्ट दिएँ कि भाइ अब अहिलेको बजारमा यस्तो खालको सेन्टिमेन्टल स्लो यस्तो गीतहरू अलि चल्दैन, अलि अहिले पछिल्लो समयका हाम्रो हिट सङ्गीतकार अर्जुन पोखरेलज्यूहरूको जस्तो खालको सङ्गीतहरू तिमीहरूले लिएर आउनुपर्छ, तिमीहरूको आवाज त्यो टेक्स्चरबाट जानुपर्छ, नयाँ तरिकाले आउनुपर्छ, तिमीहरूले उही पुरानै स्टाइलमा भयो यो गाना भन्ने तरिकाले मैले उसलाई सजेस्ट गरेको थिएँ। अनि त्यति बेला त्यो कुराहरू हुने क्रममा चाहिँ अब त्यसकै क्रमिक रूपमै हो खास भएको। अनि त्यति बेला उहाँले तपाईँसँग यस्तो खालको गीतहरू छ भने त्यस्तो खालको गीतहरू छ भने भन्नु न भन्नुभयो। अनि त्यसपछि छनलाई त छ, तर हाम्रो त अलि महँगो पर्छ नि त तिम्रो यही गीत पनि। फेरि विनोदजीले मलाई उहाँको बारेमा सबै कुरा भनिसक्नु भएको थियो, अनि तिमीलाई त सहयोग गर्नको लागि त मैले यो गीत कहाँ दिन्छु त नि, होइन। अब एउटा हुन्छ नि त त्यतिखेर, अब म पनि स्ट्रगलै गरिरहेको छु दैनिक, अब एरेन्ज भनेको त दैनिक रूपमा काम गर्ने हो। अनि त्यो भएर मैले उहाँलाई जिस्किएर भनेको थिएँ त्यतिखेर, तर त्यो सुनाउने क्रममा सुनाएपछि चाहिँ यो खालको फ्लेभरको गाना छ भनेर सुनाएपछि चाहिँ उहाँले त्यो मनमा लिइरहनु भएको रहेछ। अनि पछि उहाँले पनि भन्नु भएन, मैले पनि भनिनँ, त्यो गानाको विषयमा कुराकानी पनि भएनन्। फेरि अर्को गाना पनि गर्नुभयो, त्यति बेला पनि उहाँसँग भेट भयो, अझै आत्मीयता भइसकेको थियो, कुराकानीहरू हुन्थ्यो। अनि गानाहरू म बसेर हार्मोनियम बसेर भाइहरूसँग सुन्दासी चाहिँ अलिकति मसँग अलि नजिक हुनुहुन्थ्यो, अलिक खोलिन्थ्यो खुल्लिन्थ्यो। उहाँको च्यानलमा काम गर्दाखेरि मैले सुरुवातीदेखि राम्रो गरिरहेको थिएँ, त्यो भएर उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो कामहरूले। त्यो भएर अलि धेरै कुराहरू अलि आत्मीयता हुन्थ्यो त्यहाँ, प्रोफेसनल भन्दा पनि भावनात्मक बढी हुन्थ्यो। त्यही क्रममा चाहिँ उहाँ पनि जोडिनु भएको थियो। विभिन्न खालका गीतहरू आफूसँग भएका सिर्जनाहरू मैले उहाँहरूलाई प्रेजेन्टेसन गरिरहन्थेँ। अनि उहाँसँग यो गीतको सङ्गीतकार घातै घात पाएँ भन्ने, अनि त्यसपछि यो भाइले गाएको सङ्गीतकार चाहिँ हाम्रो अर्को राजन परियार भाइ हुनुहुन्थ्यो, उहाँको आवाज भयङ्कर राम्रो। अनि यो भाइलाई चाहिँ सुहाउने टाइपको गानाहरू यस्ता यस्ता हुन् भनेर उसँग बसेर नि गीतहरू गाइन्थ्यो क्या हामीले त्यो बेलामा।
ए
अनि त्यही बेलामा सुनाएको गाना हो खास यो। अनि त्यसपछि पछि चाहिँ त्यो कामहरू सकेपछि उहाँसँग भेट भएन, हराइयो। अब मैले पनि अब उहाँ अलिकति काममा फेरि कमब्याक भएको भएदेखि अब थाहा हुन्थ्यो, या त उहाँ पनि मसँग आउनुहुन्थ्यो होला, उहाँले अर्का कामहरू पनि गर्नु भएन। त्यसपछि अब उहाँसँग त्यो फाइनेन्सियल कुराले हो भन्ने कुरा हामीलाई त्यति थाहा हुने कुरो पनि भएन। 4 वर्षको ग्यापिङ पछाडि एकाएक कहाँ हो कहाँ मैले गरेको जस्तो गीत आयो। यो गीत टिकटकमा सुने, अरे यो त मैले गरेको मेरो कम्पोज जस्तो छ त भन्ने मलाई फिल भयो। तर त्यो चोटहरू मैले 62 सालदेखि पाइरहेको थिएँ कि मैले सिर्जना गर्छु, एरेन्जरकोमा जाँदा त्यहीँबाट चोरी भइदिने, अनि स्टुडियोमा लिएर गएर गायिकाले गाउँदा गाउँदै गायकले गाउँदा गाउँदै बाहिर बस्ने सर्जकहरूले लुत्त चोरिदिने। अनि हामीभन्दा निकटतम हुन्छ नि त, स्टुडियोको प्रिय मान्छे हुन्छन् उनीहरू, रातारात काम गर्ने, बजार पठाइदिने गर्नुहुन्थ्यो उहाँहरू सिनियर मान्छेहरूले। त्यो खालको भोगिसकेको थिएँ मैले। सो मैले यो कुरालाई पनि एकदमै माइनर रूपमा ल्याएको थिएँ पहिला चाहिँ। पछि मलाई फेरि अरू साथीहरूले फोन गर्न थाल्नुभयो, तपाईँको यो गीत चलिरहेको रहेछ भन्नुभयो। अनि त्यसो बल्ल गएर युट्युबमा खोजेँ, हेरेँ, हेर्दाखेरि गीत त लगभग स्थायीको लाइनिङहरू पुरै शब्द र मेलोडीसहित नै मेरो थियो। अनि त्यसपछि मैले यो गायक को हो भनेर उहाँलाई सर्च गरेर खोजेँ, फेसबुकमा खोजेर मैले यो गीत कहाँबाट कसरी यताउता भनेर सबै कुराहरू खोजिनिधि गर्न थालेँ।
ए अँ अँ
भाइ आत्तियो। अनि त्यसपछि होइन मैले तपाईँको नाम राखेको छु, तपाईँको आफ्नै गीत भएको कारणले मैले त्यति घात गरेको छैन, म चाहिँ तपाईँलाई मैले चिन्छु, अनि तपाईँको के अरे होइन पहिला तपाईँलाई म चिन्छु भन्नुभयो क्या हजुरले।
अँ ए अँ
अनि मलाई चिन्नुहुन्छ भनेर भन्नुभयो। अनि होइन म चिनिनँ नि भनेर भने म तपाईँसँग काम गरेको छु नि पहिला सुन्दास फिल्मबाट गाएको गीत यो गीत।
अँ अँ
उहाँसँग कुरा गर्दा गर्दा गीत सर्च गरेर हेरिहालेँ मैले।
अँ
अनि अब आफ्नै मान्छे भइसकेपछि त्यो सिर्जना उहाँ पुग्यो, नो म्याटर भन्ने भयो।
हो।
अनि त्यसपछि त्यहीबाट बल्ल कुराहरू अगाडि बढ्यो। त्यही दिनदेखि गीतको त्यो गीतको जर्नी पनि वाइल्ड हुन थाल्यो फेरि। त्यसपछि छरपष्ट भयो।
विश्वास र आदित्यको कुरालाई काट्ने गरी यता पाँचथरका भवन लिम्बूले भने फरक कुरा गरेका छन्। उनले आफूले सुनो एआई मार्फत गीत बनाउने काम गरेको र करिब एक महिना अघि नै उक्त गीत तयार गरेर आफ्नो युट्युब च्यानल भवनिसामा अपलोड गरेको बताएका छन्। जुन कुरा उक्त च्यानल भिजिट गर्दाखेरि पनि प्रमाणित हुन्छ। त्यो भिडियो अहिले पनि रहेको छ।
कम्पोजिसन त दाइ म भन्दैछु न, मैले नै गरेको हो, सबै च्याट जिपिटीबाट लेखेको हो।
अँ
मैले पनि आफैले रचेको होइन दाइ, म सत्य कुरा बोल्छु, आफैले रचेको होइन दाइ।
अँ
मैले पनि च्याट जिपिटीबाट टक्क लेख्ने अनि उता एआईमा लगेर क्रिएट गरेको हो है।
त्यो पहिलो हाँसो पहिलो बोल भन्ने पनि भाइले लेख्या हो कि कसले लेखाएको थियो?
हजुर, त्यो सबै च्याट जिपिटीबाट मैले नै बनाएको गीत हो दाइ।
ए, गीत लेख्यौ अनि त्यो सुनो एआई भन्नेबाट चाहिँ
हजुर हजुर
गरेको। अनि यसमा जस्तो अहिले युट्युबमा टिकटकमा आएकोमा दुईटा फरक फरक आवाज छ र भाइ अहिले?
हजुर हजुर। त्यही भएर दाइ उहाँले मेरो लिरिकहरू निकालेर उहाँको शब्दहरू थपेर उहाँले पनि बनाउनु भएछ।
तर उहाँहरूले त के भन्नुभएको छ भने अब 4 वर्ष अगाडि एउटा कम्पोजिसन हाम्रो विश्वास नेपाल भन्ने सर हुनुहुँदो रहेछ, उहाँले हार्मोनियममा बजाएको त्यो मेलोडीलाई सुरुमा चाहिँ उहाँले चाहिँ एक लाइन चाहिँ त्यो सुनो एआईलाई दिएपछि यसरी भएको भनेर भन्नुभएको छ नि त।
होइन दाइ, त्यहाँ त्यो सुनो एआईमा त दाइ तपाईँको एउटा आर्टिस्टको नाम लाउनु त गीतै बनाइदिँदैन। तपाईँको एउटा त्यो जस्तै भनौँ न नेपाली सिङ्गरले नै गाएकोहरू ऊहरू लेख्नु त्यो बनाइ नै दिँदैन दाइ। उहाँले कस्तो झुट बोल्नुभएको। यहीँ उहाँ आदित्यजीसँगै छु म अहिले, आदित्यजीलाई भेटेर कुरा गरिसकेँ, ब्रदर त्यस्तो त्यस्तो भयो यस्तो भयो त्यसो भनिराख्नु भएको छ। अनि उहाँले त्यसो भन्दा हुन्छ त?
यता आदित्यले भने गीतलाई तलमाथि गरेर आफ्नो आवाज भरेर एआई मार्फत नै यो गीत बनाएको स्वीकार गरेका छन्। तर उनको दाबी छ हिट भएको गीतमा रहेको आवाज उनकै हो। आदित्यले 4 वर्ष अघि नै पूर्णिमा लामासँग एउटा गीत पनि रेकर्ड गरेका रहेछन्। त्यो गीत खासै चलेको थिएन। सुन्दास फिल्म्समा अर्को पनि उनको एउटा गीतको म्युजिक भिडियो नै उपलब्ध छ। ती दुवै गीत नचलेपछि ज्याला मजदुरी गर्न गाउँ फर्किएका उनी केही वर्ष विदेश पनि भासिएका थिए काम गर्नका लागि। त्यहाँ पनि दुःख पाएर फर्किएका उनी एकाएक चर्चामा आए। 4 वर्षपछि त्यो पनि चर्चाको कारण थियो पहिलो हाँसो पहिलो बोल। रातारात टिकटकमा भाइरल गीत आफ्नै भएको दावी गर्दै आदित्यले भिडियो सन्देश मार्फत कसैलाई यसको दुरुपयोग नगर्न पनि भनेका थिए र उनले एउटा भिडियो पनि बनाएका थिए। अरेन्जर विश्वासले भने 81 गीत हिट भएको थाहा पाएपछि आदित्यलाई सामाजिक सञ्जाल मार्फत पत्ता लगाएर सम्झाइ बुझाइ गरे। विश्वासले कल गरेर उनलाई काठमाडौँ पनि बोलाए। आदित्य र विश्वासको कुरालाई विश्वास गर्ने हो भने 4 वर्ष अघि सङ्घर्षका क्रममा विश्वाससँग म्युजिक अरेन्जमेन्टको सिलसिलामा काठमाडौँमा उनीहरू दुईजनाको भेट भएको थियो। त्यही बखत एक दिन हार्मोनियममा विश्वासले गीत गुनगुनाउँदा आदित्यले यो गीत मलाई दिनुहोस् भनी मागेका थिए र उनले ठट्टा ठट्टामा हुन्छ भनेका थिए। अहिले आएर आदित्यले कसरी गीत हिट बनाउन सकिन्छ भनेर सम्झिँदा त्यो मेलोडी याद गरे र च्याट जिपिटी मार्फत केही लिरिक्स थपथाप गरी आफ्नो आवाज स्थायी लाइनमा भरेर पहिलो हाँसो पहिलो बोल सबै याद छ भनेर दुई लाइन त्यही मेलोडी गाएर उनले एआईलाई पठाएका थिए र एआईले त्यो गीत पूर्ण बनाएर पठाइदियो। यो आदित्यको तर्फबाट आएको कुरा हो। अब तपाईले भवन लिम्बूको कुरा माथि सुनि नै सक्नु भएको छ अघि नै भवन लिम्बूको कुरा। यो सबै कुरालाई मध्यनजर गर्दा गीत एआईले बनाएको हो भन्ने कुरामा चाहिँ सायद दुई मत तपाई हामी कसैमा नरहला। तपाईलाई पनि लाग्छ कि यो एआईले नै बनाएको हो। बाँकी आदित्य भाइ कति इमान्दार छन्, उनले कति इमान्दारीपूर्वक आफ्नो आवाज यस गीतमा भरेको कुरामा अडिग रहन्छन्, त्यो उनकै कुरा भयो। अनि यता कम्पोजर अरेन्जर विश्वास नेपाल 4 वर्ष अघि हार्मोनियममा यो धुन आफूले निकालेको कुरामा कतिको विश्वस्त छन् र अडिग भएर अघि बढ्छन् त्यो आगामी दिनले पक्कै पनि देखाउनेछ। हामीले अहिले न्यायाधीशको भूमिका निर्वाह गर्ने अनि यो गीत यस्तै हो भनेर दाबी गर्ने अवस्था चाहिँ पक्कै पनि छैन र गर्न मिल्दैन पनि। सबैको तर्फबाट आएको दाबीलाई हामीले जस्ताको त्यस्तै पेश गरिदिएका छौँ। खास गरी हामीले एउटा पडकास्ट पनि गरेका थियौँ र त्यो पडकास्ट खास गरी एकतर्फी हुन्छ भन्ने हिसाबले हामीले यो कन्टेन्ट तयार गरेका हौँ। अर्को कुरा, आदित्य भाइले यो गीतको सन्दर्भमा इमान्दारितापूर्वक आफ्नो कुराहरू राखिरहेको जस्तो देखिए पनि नदेखिए पनि उनमा पनि राम्रो प्रतिभा भने पक्कै पनि देखिन्छ। रियाज गरेर गायनमा लाग्ने हो भने उनको भोइस टोन निकै मिठो छ, सिर्फ साधनाको जरुरी छ भाइलाई। अनि भाइको आर्थिक अवस्था र पारिवारिक पृष्ठभूमि उनकै भनाइलाई आधार मान्ने हो भने पनि निकै नाजुक छ। अतः उनलाई पनि धेरै गाली गलोज गरेर डिमोटिभेट गर्ने काम हामी कसैले नगरौँ र गर्नु पनि हुँदैन। अरेन्जर विश्वासले पनि भाइलाई सपोर्ट गर्नुपर्ने कुरामा जोड दिएका छन् र उनले आफूले आफ्नो गीत हो भनेर दाबी मात्रै गरेका छैनन्, एउटा डिजिटल प्लेटफर्ममा गीत दर्ता गरेर त्यसको कपिराइट पनि आफूसँग सङ्ग्रहित गरिसकेका छन्। यो पनि विश्वासकै दाबी भयो। यसो हेर्दा विषय गन्जागोल जस्तो देखिए पनि सत्यको जित हुनुपर्छ र पक्कै पनि हुनेछ। हामीले आगामी दिनमा देखेको ठूलो चुनौती र चिन्ताको कुरा चाहिँ के हो भने नि, अब गीत सङ्गीतलाई एआईले नराम्ररी कब्जा गर्ने त होइन भन्ने नै हो।